नमस्कार साथीहरू, आज श्रावण 11 गते शुक्रबारको दिन बहुप्रतीक्षित नेपाल राष्ट्र बैंकको वार्षिक मोनेटरी पोलिसी आएको दिन। आजको भिडियोमा हामी तपाईहरुलाई अहिलेको आज प्रकाशन भएको मोनेटरी पोलिसीमा शेयर बजारलाई के कसरी सम्बोधन गरेको छ र अहिलेको मोनेटरी पोलिसी शेयर बजार अनुकूल छ वा छैन भन्ने सन्दर्भमा जानकारी गराउनुको साथसाथै बैंक तथा माइक्रो फाइनान्सहरूलाई अहिलेको यो मौद्रिक नीतिले कसरी समेटेको छ र मौद्रिक नीति पछाडि शेयर बजारको यात्रा के हुन सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै मन्थको चार्टबाट अहिलेको नेप्सेलाई एनालाइसिस गर्दा मन्थबाट बजार कतातिर जाँदैछ, कुन यात्रामा निक्लँदैछ मन्थबाट भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आर्थिक वर्ष 80-81 को फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरेको एउटा लार्ज क्याप कम्पनी निफ्राको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था के छ र यसलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, सर्वप्रथम आजको भिडियोमा हामीले आज मात्र प्रकाशन भएको वार्षिक मौद्रिक नीतिको बारेमा चर्चा गर्न गइराखेका छौँ। नेपाली पैसा भन्ने पत्रिकाले आयो लचिलो मौद्रिक नीति शेयर बजार र निर्माण क्षेत्र चलायमान हुने भनेर शेयर बजारप्रति सकारात्मक न्युजले लेखेको छ। के भनेको छ भने यसले चाहिँ के भन्यो भन्दा नीतिगत यसले के भनेको छ भन्दा केन्द्रीय बैंकले तुलनात्मक रूपमा निकै लचिलो र खुकुलो मौद्रिक नीति ल्याएको छ। नीतिले ब्याजदर थप घटाउने र कर्जा प्रवाह बढाउने देखिएको छ। नीतिगत दर र बैंक दर थप घट्ने भएको छ। शेयर बजारमा पनि संस्थागत लगानीकर्तालाई लगाइएको 20 करोडको क्याप हटाइएकोले राहत पाउने देखिएको छ, किनभने बजार विस्तार र विकासमा संस्थागत लगानीकर्ताको विशेष भूमिका हुने गर्छ भनेर एउटा एकदमै पोजिटिभ यो मोनेटरी पोलिसीले सम्बोधन गरेको न्युजले लेख्यो। यहाँ दुई तीनवटा कुरा एकदमै महत्त्वपूर्ण कुरा छन्। एउटा चाहिँ नीतिगत दर र बैंक दर थप घट्ने भनेपछि अझै बैंकको ब्याजदर घट्ने भयो। जब जब बैंकको ब्याजदर घट्दै निरन्तर रूपमा तल तल जान्छ तब तब शेयर बजार एकदमै बुलिस हुन्छ भनेर हामीले बार बार भन्दै आइरहेका छौँ। त्यस्तै गरी संस्थागत लगानीकर्ताहरूको बजारलाई चलायमान बनाउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ र हामीले विगत भिडियोहरूमा भन्दै आइराखेका थियौँ, व्यक्तिगतलाई ठिक छ, यसलाई अझ केही बढाइदिए मात्र हुन्छ, पुरै हटाउनु पर्दैन, तर संस्थागत लगानीकर्तालाई जुन क्याप लगाइएको छ त्यो क्याप हटाइदिनुपर्छ भनेर बार बार हामीले भिडियोमा उठाउने गरेका थियौँ। आज मौद्रिक नीतिमा संस्थागत लगानीकर्तामा लगाइएको 20 करोडको सीमा हटाइएको छ। यो एकदमै पोजिटिभ कुरा हो शेयर बजारको लागि भनेर म तपाईँहरू समक्ष भन्न चाहन्छु भने संस्थागत लगानीकर्ताले चाहे भने बजारलाई व्यापक रूपमा चलायमान बनाउन सक्छन् र अब हामी यदि धेरै लोन लिएर शेयर बजारमा लाग्ने हो भने एउटा इन्भेस्टमेन्ट कम्पनी खोलौँ अनि इन्भेस्टमेन्ट कम्पनी मार्फत अब यो शेयर धितो कर्जा लिएर शेयरमा लगानी गरौँ। अनि एउटा व्यक्तिले 15 करोड लोन लिएर शेयरमा लगानी गर्छ त गर्दैन, केही अपवादमा बाहेक। त्यसकारण व्यक्तिको लागि यो उचितै छ, अझ केही अलिकति बढाइदिए अझ राम्रो भन्ने कुरा म यहाँ तपाईँहरू समक्ष राख्न चाहन्छु भने अर्को जोखिम मूल्याङ्कन पनि संस्थागत लगानीकर्ता अब्बल मानिन्छन्। शेयर बजारमा लगानी गर्ने भनेर स्थापना भएका संस्थागत लगानीकर्तालाई कर्जा सीमा तोकिनु कुनै पनि हालतमा उचित थिएन। यसर्थ यसपटकको मौद्रिक नीतिले यसलाई सम्बोधन गरेको छ। व्यक्तिगत लगानीकर्ताले 15 करोडसम्म लगानी गर्न पाउने व्यवस्था छ भनेर यहाँ उल्लेख गरिएको छ भने अर्को निर्माण क्षेत्रमा विशेष अहिले यसले चाहिँ प्याकेजै घोषणा गरेको छ भने अब मौद्रिक नीति कार्यान्वयनको लागि केही समयपछि सर्कुलर पनि आउनेछ, तपाईँलाई थाहै छ। नीति सार्वजनिक भएपछि देखिने प्रतिक्रियाका आधारमा पनि सर्कुलरमा थप व्यवस्थाहरू हुन सक्ने देखिएको छ, त्यसमा थप प्रावधानहरू स्पष्ट हुन सक्नेछन्। शेयर लगानीकर्तालाई शेयर धितो कर्जा जोखिम भार तथा व्यक्तिगत लगानीकर्ताको 15 करोडको सीमा कर्जाको सीमा बढाउने सम्बन्धमा सर्कुलरमा केही नयाँ व्यवस्था हुन पनि सक्छ वा अहिलेकै प्रावधानले निरन्तरता पाउन पनि सक्नेछ भनेर यसले लेख्यो। अब अहिलेको यो मौद्रिक नीतिमा व्यक्तिगत लगानीकर्ताको सेयर धितो कर्जा 15 करोड र रिस्क वेटेज एसेटको बारेमा यो मौद्रिक नीति एकदमै साइलेन्ट बसेको छ। अब यसमा लगानीकर्ताको प्रतिक्रियाका आधारमा मौद्रिक नीतिको जुन सर्कुलर आउँछ त्यो सर्कुलरमा केही हेरफेर हुन सक्ने अवस्था पनि रहन सक्छ भन्ने कुरा हामीले विगतमा पनि देखिराखेका छौँ। यस मानेबाट हेर्दाखेरि अहिलेको यो मौद्रिक नीति शेयर बजारको लागि अनुकूलै आएको छ भन्ने मलाई लाग्दछ भने यहाँबाट जानकारी गराए भने यता यो नेपाल राष्ट्र बैङ्कको वेबसाइटमा गएर मौद्रिक नीतिको यो पूर्ण पाठबाट मैले के जानकारी गराउन खोज्दैछु भने लघुवित्तको हकमा लघुवित्त वित्तीय संस्थाहरू तिनका शाखाहरू बीचको मर्जर तथा प्राप्तिलाई प्रोत्साहन गरिनेछ भनेर 101 नम्बर बुँदामा भन्यो भने लघुवित्तीय संस्थाको सेवा सम्बन्धमा रहेका गुनासोको सम्बोधन गर्दै ग्राहक हित संरक्षण गर्न अन्तर्राष्ट्रिय असल अभ्यास समेतको आधारमा ग्राहक हित संरक्षणलाई प्राथमिकतामा राखी आवश्यक नियमकाय व्यवस्था गरिनेछ भन्यो। लघुवित्त वित्तीय संस्थाहरूले कर्जामा लिने ब्याजदर तथा सेवा शुल्क सम्बन्धी नियामकीय व्यवस्थापन समसामयिक पुनरावलोकन गरिनेछ भन्यो। यसबाट यो जुन 15% को ब्याजदरको जुन कोरिडोर छ, जुन क्याप छ, त्यो क्यापमा अब केही खुकुलो हुने अवस्था यसले उल्लेख गरेको छ भने परिस्थितिवश ऋण तिर्न नसकेका लघुवित्त ग्राहकलाई निश्चित प्रतिशत ब्याज भुक्तानी गरी कर्जा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरिनेछ भन्यो। यसले गर्दा लघुवित्तको एनपिएल घट्ने अवस्था रहन सक्छ। कुनै निश्चित प्रदेश तथा क्षेत्रमा आफ्नो कार्यक्षेत्र सीमा सीमित राखी कार्य गर्ने लघुवित्तीय संस्थाहरूलाई प्रोत्साहन गर्न थप व्यवस्था मिलाइनेछ। यस बैङ्कबाट इजाजत प्राप्त सम्पूर्ण लघुवित्तीय संस्थाहरूमा एनएफआरएस लागू गर्न आवश्यक व्यवस्था गरिनेछ भनेर लघुवित्तको हकमा यस्ता कुरा गर्यो र लघुवित्तलाई पनि केही राहत हुने किसिमले मौद्रिक नीतिले सम्बोधन गरेको छ जस्तो हामीलाई लाग्दछ। यो अवस्था यहाँबाट देखिन्छ भने अब मैले यता एउटा मौद्रिक नीति मार्फत बैङ्क तथा वित्तीय संस्थाले पायो राहत आयो बम्पर स्किम भनेर एउटा पत्रिकाले लेख्यो। यो बेसजाला भन्ने पत्रिकाले के राहत आएछ भन्ने सन्दर्भमा पुँजीकोषका उपकरण तथा नयाँ उपकरणलाई प्रोत्साहन गर्ने, असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्ने, यो पनि एकदमै राम्रो छ। कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने भन्यो। अब यो जुन जोखिम भार छ त्यो भारलाई अहिले ट्याक्कै घटाउने भनेर काहीँ बोलेको छैन, साइलेन्ट छ। यदि भोलि सर्कुलरमा यो रिस्क वेटेजलाई पनि 100मा झारिदिने भन्यो भने अझ राम्रो हुने थियो, यो चाहिँ सम्बोधन गर्छ जस्तो हामीलाई लाग्दछ। विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियो आरपिपी को सीमालाई 2 करोडबाट बढाएर अधिकतम 2 करोड 50 लाख कायम गर्ने, बैङ्क तथा वित्तीय संस्थाले टायर 2 क्यापिटल गणना गर्दा क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 को व्यवस्थाको अधीनमा रही कुल पुँजीकोष प्राथमिक पुँजीकोषको दोब्बरभन्दा बढी नहुने गरी रेगुलेटर रिजर्भमा रहेको उपयुक्त रिजर्भ रकमहरूलाई टायर 2 क्यापिटलको रूपमा गणना गर्न सक्ने व्यवस्था गर्ने भन्यो। उपरोक्त कदेखि नसम्मका व्यवस्थाहरूबाट वित्तीय प्रणालीमा असरलाई नियमित अनुगमन गर्ने, निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिनापछि मात्र असल वर्ग वर्गीकरण गर्न सक्ने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण उक्त अवधिपछि मात्र असल वर्गमा वर्गीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ भन्यो। चेक अनुदारलाई मात्र आधार मानी कालो सूचीमा राख्ने, ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने लगायतका व्यवस्था परिमार्जन गरी विद्यमान कर्ज सूचना तथा सापटी सूचना सम्बन्धी निर्देशनमा पुनरावलोकन गरिनेछ भनेर बैङ्क तथा वित्तीय संस्थाहरूको नाफा बढ्ने, लगानी अलिकति लगानीको वातावरण बन्ने र बैङ्क तथा वित्तीय संस्थाहरूले नाफा बढी कमाउन सक्ने अवस्था यो अहिलेको मौद्रिक नीतिले सिर्जना गरिदिएको छ। यस मानेबाट बैङ्कहरूलाई पनि राहत हुने किसिमको मौद्रिक नीति आएको छ। अब बजारमा जसले सेयर बेचेर बसेको छ उनीहरूले नकारात्मक प्रतिक्रिया गर्छन्, जस्तै का यो 15 करोडको सीमा किन हटेन भनेर क्वेसन गर्न सक्छन्। के हामी व्यक्तिले 15 करोड सेयर धितो कर्जा लिएर लगानी गरेका छौँ? एका दुई बाहेक मान्छेहरूले, नभए त सबै संस्थागत लगानीकर्ताले व्यापक लोन लिएर लगानी गरिरहेछन्। यार तपाईँहरू किन यति सानो कुरामा डिबेट गर्दै हुनुहुन्छ? 15 करोड ऋण लिने हाम्रो हैसियत छैन कि तपाईँ हामी जस्ता लगानीकर्ताको। ठुला लगानीकर्ता हुन्, ठुला लगानीकर्ताको इन्भेस्टमेन्ट कम्पनी छ, इन्भेस्टमेन्ट कम्पनी मार्फत उनीहरूले लगानी गर्दै आइराखेका छन्। त्यसकारण यो आफ्नो अनुकूल चाहिँ व्याख्या नगरौँ, जे हो कुरा त्यही कुरालाई वास्तविक रूपमा व्याख्या गरेर मौद्रिक नीतिको विश्लेषण गर्ने बानीको विकास गरौँ भन्न चाहन्छु। मौद्रिक नीति यसपालिको बजार अनुकूल आएको छ, बैङ्कको नाफा बढाउने नीति आएको छ र यो माइक्रो फाइनेन्सलाई लगाइएका क्यापहरू हट्ने नीति आएको छ। अब सर्कुलर मार्फत थप विद्यमान नीतिहरूमा केही परिमार्जन भएर अझ सहज नीति आउनेछ भन्ने आशा गर्दै अब म तपाईँहरूलाई आजको यो भिडियोमा हाम्रो अहिलेको नेप्सेलाई मन्थको चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। यो महिना अब लगभग 4 दिन जति कारोबार होला, त्यस पछाडि यो महिनामा बम्पर बुलिस मरुबोजु क्यान्डल, यसभन्दा अगाडिको बुलमा पनि यति लामा क्यान्डल बनेका थिएन, यति ठुलो अङ्कले बढेको थिएन। 306 अङ्क यहाँ कति थियो? 351 अङ्कले बढेको थियो। यहाँ कति बढेको थियो? 283। अहिले हेर्नुहोस् त कति अङ्कले बढ्यो, 531 अङ्कले बढेको छ अहिले नेप्से इन्डेक्स यो मन्थमा, यो महिनामा। र एउटा चट्टानी पहरो जुन थियो यतातिरको चट्टानी पहरोलाई तोड्दै बजार चाहिँ अहिले कहाँ पुग्दैछ त भन्दा 0.5लाई पनि तोडेर 2517लाई पनि तोडेर यो हाईबाट, यो बुलको यो 3227.11 को हाईबाट 1806.95 को लोमा फेबोनासीको लाइन तानेर हेर्दाखेरि अब यसको यात्रा कतिमा पुग्ने अवस्था छ त भन्दा 0.618 2684तिर यो लम्कँदैछ। अझ 100 भन्दा बढी अङ्कले मजाले बजार बढ्नेछ र आइतबार अब मौद्रिक नीतिको समीक्षाले अझ बजारलाई माथि लाने सम्भावना देखिन्छ। आजको मौद्रिक नीति हामीले तपाईँलाई देखाइसकेका छौँ के के व्यवस्था गरेको छ भनेर। यो अवस्थालाई मध्यनजर राख्दाखेरि अब बजार चाहिँ 2684 सजिलैसँग पुग्न देखियो मन्थको चार्टबाट। किन भन्दा यो हाईबाट यो लोमा फेबोनासी तानेर हेर्दाखेरि 0.618 भनेको एकदमै गोल्डन रेसियो पोइन्ट हो, जुन रेसियो पोइन्ट कहाँनिर पर्छ त भन्दा 2684.61मा पर्छ। त्यसपछि 0.786 त्यस पछाडिको यात्रा 2923 देखिन्छ र पहिलाको हाई चाहिँ 3227.1मा छ। र यसपालि बुल जाने सम्भावना कति छ भन्दा 1.618सम्म गए पनि 4104 त मजाले जाने भयो, त्यहाँ त कल्पनै नगर्नुहोस्, गयो गयो त्यहाँसम्म त। अझ एक्सटेन्सन भएर अझ माथि गयो भने त 5524 भनेको कता छ? 2.618मा छ। यसभन्दा अघिल्लो बुल पनि 2.618सम्म पुगेर नि बल्ल खसेको थियो। 2.618को यात्रामा अहिलेको बुल लम्क्यो भने 5500 कम्तीमा पुग्ने अवस्था छ भन्ने कुरा मन्थको चार्टबाट तपाईँलाई जानकारी गराउन चाहेँ। यसरी इतिहासमा एकदमै हाइएस्ट पोइन्टबाट बढेर मन्थमा 531.02 अङ्कले बढेर अहिलेसम्म मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ। अब 4-5 दिन कारोबार हुन्छ महिनामा, अब 4-5 दिन पनि बजार बढ्यो भने त यति मजाको क्यान्डल बन्छ जुन 2684सम्म पुगेर बजारले अनि बल्ल करेक्सन आउने हो कि जस्तो अवस्था देखिन्छ। किन भन्दा यतातिर यो धेरै समय यहाँ सङ्घर्ष गरेका क्यान्डलहरू बन्छन् मन्थको चार्टबाट। एक महिना, 2 महिना, 3 महिना, 4, 5, 6, 7 महिनासम्म यो एरियामा सङ्घर्ष गरे अनि बल्ल खसेको अवस्था देखिन्छ भन्ने कुरा मन्थबाट जानकारी गराइसकेपछि अब म मन्थको बलिन्जर ब्यान्डबाट अवस्था के छ भनेर सन्दर्भमा मन्थको बलिन्जर मजाले फोक्न सुरु गरेको छ। अहिले चाहिँ तलतिर गइराखेको थियो, केही महिना साइडवेज जस्तो चल्यो, अब मजाले फुकेर माथितिर जान सुरु गरेको छ र बलिन्जर ब्यान्डभन्दा धेरै माथि पुगेर मन्थको क्यान्डल मरोबोजु बुलिस क्यान्डल फर्मेसन भएर बन्द दिने अवस्था यो महिनामा सिर्जित हुँदै गइराखेको छ। भोल्युमले फुल्ली सपोर्ट गरेको छ, भोल्युम एकदमै आकर्षक भोल्युम परेको छ यो महिनामा। 172 भनेको एकदमै खतरनाक भोल्युम परेको छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने मन्थबाट यो एकदमै बुलिस ट्रेन्डमा जाने तर्खर गर्दैछ भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआई ले लास्टमा यस्तो प्रकारको first bottom, second triple bottom लगाएर आरएसआई मन्थको पनि 64.98तिर पुगिसकेको छ, जबकि योभन्दा अघिल्लो बुलमा आरएसआई 85सम्म पुगेर मात्र खसेको थियो, अहिले 64तिर छ। साँच्चीकै बुल त्यति बेला समाप्त हुन्छ जब मन्थको आरएसआई 80-85 पुगेर अनि घुमेर तल खस्न थाल्छ, त्यस पछाडि बल्ल मन्थको बुल समाप्त भएको हामीले भन्न सक्छौँ। र अहिले त बल्ल 64तिर पुग्दैछ, 65तिर भनौँ न। अब यसको यात्रा धेरै लामो छ भन्ने मलाई लाग्दछ मन्थबाट हेर्दाखेरि। यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले त धेरै अगाडि बुलिस क्रसओभर गरेको रहेछ यो जनवरीमै, त्यस पछाडि बार एकदमै छोटा छोटा थिए, अहिले चाहिँ मजाको बुलिस बार एकदमै लामो हिस्टोग्राम बार बनेर एमएसिडी लाइन जिरो लाइनभन्दा माथि उठिसकेको छ। जिरो लाइनभन्दा माथि एमएसिडी लाइन महिनाको उठ्नु भनेको अब बुलिस ट्रेन्डमा बजार गइसक्यो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र अब एमएसिडी लाइन दुवै जिरो लाइनभन्दा माथि गइसकेपछि मजाको बुलिस बजारमा चल्नेछ भने यता स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि पनि स्टोकेस्टिक आरएसआई पनि उठिसकेको छ, त्यो पनि हुक बनाएर उठिसकेको छ। अब स्टोकेस्टिक आरएसआई यसरी हुक बनाएर उठ्छ अथवा डब्लु जस्तो बनाएर उठ्छ भने त्यस पछाडि यसको यात्रा 100सम्मको हुन्छ। तपाईँले विगतको बुललाई हेर्न सक्नुहुन्छ, यहाँबाट उठिसकेपछि 100 नपुगेसम्म फर्केकै छैन।
यहाँबाट उठ्यो, 100मा पुग्यो अनि एकचोटि तल आएर फेरि 100तिर गएर यो 100मै नपुगिकन अलिक तलबाट खस्यो, बेरिस डाइभर्जन बनाएर खसेको थियो। अहिले योभन्दा अघिल्लो बुलमा 100मै पुगेर अनि खसेको थियो भने अब यसको यात्रा त 100 हो। अब मन्थको यो स्टोकेस्टिक आरएसआईबाट भर्खर बुल सुरु भएको छ। अब यो बुल यो 100सम्म पुगन्जेल जारी रहन्छ भनेर हामीले भन्न सक्छौँ भने अरू टुल्स एकुमुलेसनबाट हेर्दाखेरि पनि यहाँनिर धेरै एकुमुलेसन भयो, अब माथितिर जान सुरु गरेको छ। पहिला आज यसरी एकुमुलेसन भएर अनि मजाले माथि गएको थियो। यस अवस्था मन्थको चार्टबाट विश्लेषण गर्दा बजार एकदमै स्ट्रङ बुलिसमा अगाडि बढ्दै गरेको अवस्था देखिन्छ र इतिहासमै सबभन्दा हाइएस्ट लामो बुलिस मरुबुजु क्यान्डल बनेको छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूलाई यो निफ्रा भन्ने कम्पनीले फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेको छ। यसको वित्तीय अवस्था के छ भन्ने सन्दर्भमा म चुकुलबाट जानकारी गराउन चाहन्छु। यसको अनलकिङ डेट 2024-1-29 अनलकिङ डेट समाप्त भइसकेको छ। पब्लिक सेयर 84.64 करोड युनिट 40% पब्लिक छ भने 60% प्रमोटर सेयर छ। प्रमोटरहरूले अहिलेसम्म सेयर बेचिसकेको अवस्था छैन। सेयर स्तरीय भयो। पेड अप क्यापिटल 21 अरब 60 करोडको कम्पनी हो भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। यसको फोर्थ क्वार्टरको रिपोर्टबाट विभिन्न की रेसियोहरूको विश्लेषण गर्दा अर्निङ पेयर सेयर 6.16 छ, नेटवर्थ चाहिँ 113.70 छ, पी रेसियो 37.42 छ, पिबिबी रेसियोबाट अन्डर भ्यालु रहेछ 2.03, ग्रोथ रेट नेगेटिभ छ, पिइजी भ्यालु पनि नेगेटिभ छ, ग्राम नम्बरबाट यसको मूल्य 125 हुनुपर्छ भनेको छ भने अरू यताबाट हामीले क्वार्टरली रिपोर्टहरू स्टडी गर्दा पेड अप क्यापिटल अगाडि भने नेट प्रफिट 1.33 अरब रहेछ, जुन 8.82%ले गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा घटेको रहेछ भने इपिएस पनि घटेको रहेछ, त्यसै गरी नेटवर्थ बढेको रहेछ, अरू टोटल एसेट बढेको रहेछ। यस्तो अवस्था यसको वित्तीय अवस्थाबाट केलाइसकेपछि ब्रोकर प्रोबाट हेर्दा 55 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ 10.37 लाख र 9.72 लाख अझै पनि होल्डिङमा छ। 28को पनि बाई रहेछ, 59को होल्डिङ रहेछ, 69को होल्डिङ रहेछ, 60को होल्डिङ रहेछ, 48, 26 लगायतका ब्रोकरहरूको होल्डिङ रहेछ भने हिजोको दिनमा 59 नम्बर ब्रोकरले 25,760 किता बाई गरेको रहेछ, 48, 58, 59, 49, 42 लगायतका ब्रोकरको बाई रहेछ भने 53को चाहिँ अलि हेभी सेलिङ रहेछ। 1,13,541 किता 53ले बेचेको रहेछ भने हिजो एकुमुलेसन र डिस्ट्रिब्युसन हुने सन्दर्भमा यता 59ले 23.17 के किन्दाखेरि 53ले चाहिँ 1.06 लाख बढी भीषण हिजो डिस्ट्रिब्युसन भएको रहेछ भन्ने कुरा यसको यो फिचरबाट जानकारी गराइसकेपछि अब यो चुकुलको चार्टबाट हेर्दाखेरिको अवस्था यसको यतातिर यो 240देखि तपाईँको कति भन्दाखेरि यो 243तिर यसको रेसिस्टेन्स छ भन्छ। तपाईँले पनि यो चुकुललाई सब्सक्राइब गरेर यसका विभिन्न प्रोडक्टमध्ये कुनै पनि प्रोडक्ट सब्सक्राइब गरेर, विशेष गरी डायमन्ड र डायमन्ड प्लस सब्सक्राइब गरेर यस्ता प्रकारका विभिन्न फिचरहरूको बारेमा सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसमा 20% छुट पाउनुहुन्छ हरेक प्रोडक्टमा भन्ने जानकारी गराइसकेपछि यो कम्पनी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत रहने भएको हुनाले यो एआई चार्टबाट इन्भेस्टमेन्ट सेक्टरलाई विश्लेषण गर्दा ठ्याक्क रेसिस्टेन्टमा ठोकिएर झर्न सुरु गरेको रहेछ। 94.96 94देखि लिएर 96.50सम्म यसको रेसिस्टेन्ट रहेछ, त्यहीँ ठोकिएर झऱ्यो। अब यसको झराइ म्याक्सिमम भयो भने फेरि 85देखि 87सम्म आउन सक्ने सम्भावना हुन्छ र यसको यो हिजोको दिनमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई बाई लिस्टमा देखाएको छ। किन देखायो भन्नुहुन्छ भने बाई लिस्टमा यसले एउटा सपोर्टमा सपोर्ट लिएर माथि फर्कन खोज्दैछ। तल गएर के भनिरहेछ भन्दा 640देखि 650मा बाई गर, 700देखि 710मा बेच, 1:5 तैँले रिस्क रिवार्ड पाउँछस् र 640भन्दा बिलो गयो भने सेल गर भन्यो। यसरी कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस हान्ने, त्यो बाई सेलको रिस्क कति छ, रिवार्ड कति छ, कम्तीमा रिस्क 1 हुँदा रिवार्ड 2 हुने गरी काम गर्नु पर्यो हामीले। यस्ता ज्ञानहरू लिएर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने यो एआई चार्टलाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूलाई निफ्रा भन्ने कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा अहिले निफ्रा पनि एउटा रेसिस्टेन्ट जोनमा पुगेर खसेको रहेछ। 235देखि 240मा अहिले सङ्घर्ष गर्दै गरेको अवस्था रहेछ र यो हाईबाट यो लोमा फेबोनासी तानेर हेर्दाखेरि 0.786मा यसले रेसिस्टेन्ट लिएको रहेछ र 0.618मा यसले सपोर्ट लिँदै आइराखेको रहेछ। धेरै दिनसम्म यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट गरेको रहेछ। अब सपोर्ट 0.618 भन्दा तल गयो भने अर्को एउटा क्यान्डलस्टिकहरूको सपोर्ट छ यतातिर कति भन्दा 220देखि 225, यदि यसले यो तोड्यो, यो रेसिस्टेन्टलाई तोड्यो, 235 देखि 240 को रेसिस्टेन्टलाई तोड्यो भने यताबाट एउटा खसेको एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन एउटा रेसिस्टेन्ट हुनसक्छ भने त्यस पछाडि क्यान्डलस्टिकहरूको रेसिस्टेन्ट 253 देखि 265। अब यहाँ पनि त्यहीँबाट खसेको थियो, यहाँ पनि त्यहीँबाट खसेको थियो, यहाँ पनि त्यहीँबाट खसेको थियो, माथिबाट तल आउँदा यहाँ सपोर्ट लिन खोजेको थियो, एकदमै स्ट्रङ दोस्रो R2 resistant यो हुनसक्छ भन्ने कुरा राख्न चाहेँ। कुन हुनसक्छ रे? 253 देखि 265, त्योभन्दा अगाडि यो हुने हो। कुनभन्दा 235 देखि 240 को एउटा रेसिस्टेन्ट हुनसक्छ भन्ने कुरा राख्न चाहेँ। त्यहाँभन्दा तल गयो, यो लाइनभन्दा तल गयो, 0.618 भन्दा तल गयो भने फेरि स्ट्रङ सपोर्ट यसको 220 देखि 235 मा छ भन्ने कुरा राखिसकेपछि अब म तपाईहरुलाई यो विभिन्न टुल्सबाट यसको अवस्था के छ भन्ने सन्दर्भमा म अरू टुल्सबाट पनि जानकारी गराउन चाहन्छु। भोल्युमबाट यो सेलिङको भोल्युम रहेछ, यो अस्ति त मजाकै सेलिङ परेको रहेछ, तर हिजो अलिक कम सेलिङको भोल्युम परेको रहेछ भन्ने कुरा यहाँबाट देखाउन चाहेँ। नेगेटिभ भोल्युम छ भन्ने कुरा बुझ्न आउन चाहेँ। पिभोटको R5 भन्दा माथि गइसकेको रहेछ। सुपर ट्रेन्डबाट हेर्दाखेरि पनि एकदमै भ्यालिडमै छ र इचिमो क्लाउडबाट पनि सबै कुराहरू पोजिटिभै छन् भन्ने कुरा यहाँबाट राखिसकेपछि चुगुलको रेसिस्टेन्टबाट हेर्दा यसले 240 देखि 243 मा रेसिस्टेन्ट देखाइराखेको छ। ट्रेन्ड लाइनबाट हेर्दा ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न सकेको छैन, यो लाइन सपोर्ट, यो लाइन रेसिस्टेन्ट भइराखेको छ, सपोर्ट त तलै देखिन्छ भन्ने कुरा राखिसकेपछि यसरी विभिन्न टेक्निकल टुल्सबाट आजको मौद्रिक नीतिको कुरा गर्नुको साथसाथै मन्थको चार्टबाट नेप्सेको विश्लेषण कस्तो लाग्यो तपाईहरुलाई, त्यस्तै गरी निफ्राको वित्तीय अवस्था कस्तो लाग्यो र निफ्रालाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था जानकारी पक्कै पनि पाउनुभयो। यी कुराहरू जानकारी पाइसकेपछि, हाम्रो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कम्तीमा 1000 1500 लाइक गरिदिनुहोस्, कम्तीमा 2 3 400 500 ले कमेन्ट गरिदिनुहोस्, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोस् र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला। र हाम्रो च्यानलमा तपाईहरु पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म माया मारिराख्नु भएको छ, भिडियो हेर्ने तर सब्सक्राइब नगर्ने, भिडियो हेर्ने तर लाइक नगर्ने, भिडियो हेर्ने तर कमेन्ट नगर्ने बानी छ भने त्यो बानीलाई सुधार गरेर लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, तपाईको के जान्छ र भन्ने कुराको अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।